साथीहरू, आज चाहिँ मैले नेपालको संविधान 2072 मा चाहिँ व्यवस्था गरिएका मौलिक हकहरूको विषयमा तपाईहरुलाई सूत्रबाट नै केही जानकारीहरू दिन गइरहेको छु। र साथीहरू, यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला, जसले मैले अपलोड गरेका अन्य भिडियोहरू नोटिफिकेसनको साथ सबैभन्दा सुरुमै तपाईहरुले प्राप्त गर्नुहुनेछ भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। र साथीहरू, तपाईहरुले भिडियोको लागि अथवा PDF चाहिन्छ भने पनि मलाई सम्पर्क गर्नुहोला अथवा कमेन्टमा चाहिँ आफ्नो जिमेल आइडी छोडिदिनु होला। मैले समय मिलेको समयमा चाहिँ तपाईहरुलाई त्यो PDF फाइलहरू सेन्ड गरिदिनेछु भन्दै अब म तपाईहरुलाई सूत्रसहित ती जानकारीहरू दिन गइरहेको छु।
र साथी
साथीहरू, हेर्नुहोस् त, पहिलोमा छ सम्मानपूर्वक स्वतन्त्रता र समानताको बाटोबाट सञ्चारको न्याय उन्मूलन गर्न सकिन्छ। यो चाहिँ तपाईहरुले सम्झिनु पर्यो। सम्मानपूर्वक स्वतन्त्रता र समानताको बाटोबाट सञ्चारको न्याय उन्मूलन गर्न सकिन्छ। यो चाहिँ धारा 16, 17, 18, 19 र 20 लाई चाहिँ यसले के गरेको छ त क्रमशः कोडिङ गरेको छ। जस्तो सम्मानपूर्वक बाँच्न पाउने हक एउटा, जसले धारा 16 लाई कोडिङ गर्यो, स्वतन्त्रताको हकले धारा 17, समानताको हकले धारा 18 र सञ्चारको हकले धारा 19 र न्याय सम्बन्धीको हकले धारा 20 लाई के गर्यो त कोडिङ गरेको छ। त्यो राम्रोसँग ध्यान दिएर हेर्नुहोस् है त। अब सम्झिनुहोस्, सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16, स्वतन्त्रताको हक धारा 17, समानताको हक धारा 18, सञ्चारको हक धारा 19, न्याय सम्बन्धीको हक धारा 20। सम्मानपूर्वक स्वतन्त्रता र समानताको बाटोबाट सञ्चारको न्याय उन्मूलन गर्न सकिन्छ भन्ने भनाइ सम्झिनु भयो भने तपाईहरुले पाँचवटा मौलिक हकहरू सम्झिन। दोस्रो पोइन्ट हेर्नुहोस्, अपराध पीडितलाई दिएको यातना।
सक्नुहुनेछ।
अपराध पीडितलाई दिएको यातना विरुद्ध निवारक नजरबन्दमा राखी छुवाछुत, सम्पत्ति, धार्मिक स्वतन्त्रता, सूचना र गोपनीयता भङ्ग गरेको ऐन लगाई कारबाही गर्न सकिन्छ। अपराध पीडितलाई दिएको यातना विरुद्ध निवारक नजरबन्दमा राखी छुवाछुत, सम्पत्ति, धार्मिक स्वतन्त्रता, सूचना र गोपनीयता भङ्ग गरेको ऐन लगाई कारबाही गर्न सकिन्छ। यिनीहरूलाई धारा 21 देखि 28 सम्म क्रमशः कोडिङ गरिएको छ। जस्तो अब तपाईहरुले यसलाई चाहिँ बुझ्नु भएन भने कसरी चाहिँ भनेको छ त्यो म तपाईहरुलाई बनाउन गइरहेको छु। अपराध पीडितको हक, अपराध पीडितको हकलाई धारा 21 ले कोडिङ गरेको छ। यातना विरुद्धको हकलाई धारा 22 ले कोडिङ गरेको छ। निवारक नजरबन्द विरुद्धको हकलाई धारा 23 ले कोडिङ गरेको छ। छुवाछुतको हकलाई धारा 24 ले कोडिङ गरेको छ। सम्पत्तिको हकलाई धारा 25 ले कोडिङ गरेको छ। धार्मिक स्वतन्त्रताको हकलाई धारा 26 ले कोडिङ गरेको छ। त्यस्तै सूचनाको हकलाई धारा 27 ले कोडिङ गरेको छ र गोपनीयताको हकलाई धारा 28 ले कोडिङ गरेको छ। त्यस्तै पोइन्टमा हेर्नुहोस् त, शोषण गरी स्वच्छ वातावरणमा शिक्षा, भाषा तथा संस्कृति, रोजगारी, श्रम, स्वास्थ्य, खाद्य र आवास सम्बन्धी पाउने हकमा खलल पुर्याएमा कानुनअनुसार दण्ड दिइनेछ।
तेस्रो
शोषण गरी स्वच्छ वातावरणमा शिक्षा, भाषा तथा संस्कृति, रोजगारी, श्रम, स्वास्थ्य, खाद्य र आवास सम्बन्धी पाउने हकमा खलल पुर्याइएमा कानुनअनुसार दण्ड दिइनेछ, जसलाई धारा 29 देखि 37 सम्म कोडिङ गरिएको छ। र साथीहरू, तपाईहरुले यो पनि बुझ्नुपर्ने हुन्छ, धारा 29 मा के रहेको छ त शोषण। शोषण देख्ने बित्तिकै तपाईले सम्झिनु पर्यो शोषण विरुद्धको हक, जसलाई धारा 29 ले कोडिङ गरिएको छ। त्यस्तै स्वच्छ वातावरणको हक रहेको छ, जसलाई धारा 30 ले कोडिङ गरिएको छ। शिक्षा सम्बन्धीको हक छ, जसलाई धारा 31 ले कोडिङ गरिएको छ। त्यस्तै भाषा तथा संस्कृतिको हक रहेको छ, जसलाई धारा 32 ले कोडिङ गरिएको छ। रोजगारीको हक छ, जसलाई धारा 33 ले कोडिङ गरिएको छ। श्रमको हक रहेको छ, जसलाई धारा 34 ले कोडिङ गरिएको छ। स्वास्थ्य सम्बन्धी हक छ, धारा 35 ले कोडिङ गरिएको छ।
त्यस्तै
खाद्य सम्बन्धी हक छ, जसलाई धारा 36 ले कोडिङ गरिएको छ। त्यस्तै आवास सम्बन्धी हक रहेको छ, जसलाई चाहिँ धारा 37 ले कोडिङ गरिएको छ। तपाईहरुले यसरी नै यसलाई सम्झिनु होला। तपाईहरुले मेन पोइन्ट सम्झिनु पर्ने कुरा भनेको चाहिँ यो वाक्यहरू रहेका छन् जुन यी वाक्यहरूलाई राम्रोसँग सम्झिनु भयो भने तपाईहरुले यो मौलिक हकलाई राम्रोसँग सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को पोइन्ट अथवा बालबालिका, दलित र ज्येष्ठ नागरिकलाई सामाजिक न्याय र सामाजिक सुरक्षा है, त्यो दुईपल्ट राखौँ, पहिला सामाजिक न्याय त्यसपछि सामाजिक सुरक्षा प्रदान गरिनेछ।
महिला
धारा 38 देखि 43 सम्म के गरेको छ त क्रमशः कोडिङ गरेको छ, जसमा महिलाको हक छ धारा 38 मा, बालबालिकाको हक छ धारा 39 मा, दलितको हक रहेको छ धारा 40 मा र धारा 41 मा ज्येष्ठ नागरिकको हक छ, धारा 42 मा सामाजिक न्यायको हक रहेको छ भने धारा 43 मा सामाजिक सुरक्षाको हक रहेको छ। यो सब तपाईहरुले सम्झिनुस्, महिला, बालबालिका, दलित र ज्येष्ठ नागरिकलाई सामाजिक न्याय र सुरक्षा प्रदान गरिनेछ भनेर धारा 38 देखि 43 सम्मले के गरेको छ त कोडिङ गरेको छ। यो पनि सम्झिनु होला। त्यस्तै अर्को लाई अथवा नागरिक देश निकाला गरिने छैन, यो चाहिँ धारा 44 र 45 मा के गरिएको छ त उल्लेख गरिएको छ।
उपभोक्ता वाक्य हेर्नुहोस्।
उपभोक्ता देख्नुभयो सुरुमा उपभोक्ताको हक छ जसलाई धारा 44 मा कोडिङ गरिएको छ। त्यस्तै देश निकाला विरुद्धको हक धारा 45 मा रहेको छ। र तपाईहरुलाई अब लाग्यो एउटा 46 धारा छुट्यो भन्ने, यो धारा 46 चाहिँ संवैधानिक उपचारको हक रहेको छ। धारा 46 मा चाहिँ संवैधानिक उपचारको हक रहेको छ। र साथीहरू, मैले तपाईहरुलाई यहाँ राखिदिएको यो सूत्र तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो र यस्तै सूत्रबद्ध रूपमा पढ्न चाहनुहुन्छ भने हाम्रो Saroj Dhakal Times PSC plus TSC टिभीलाई subscribe गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला र पिडिएफको लागि कमेन्टमा तपाईहरुले आफ्नो जिमेल आइडी छोड्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।